मधेससँगको साइनोलाई मैले केवल औपचारिकताको बनाएर मात्र हुँदैन। सर्लाही क्षेत्र नम्बर 4 का साथीहरूले माया गरेर बोलाउनु भयो, म त्यहाँ जाँदैछु। त्यसैले मैले मधेसको प्रतिनिधित्व गर्दै गर्दा, त्यहाँका मुद्दाहरूलाई मैले बुझ्दै गर्दा, त्यसको समाधानको लागि मैले पहल गर्दै गर्दा प्रकारान्तरले मैले सिङ्गो नेपालको मुद्दाहरूलाई नै हल गर्ने कुरामा ठुलो आफ्नो भूमिका निर्वाह गर्न सक्छु भन्ने विश्वास राखेको छु। त्यस कारणले गर्दा मैले एउटा निर्णय गरेर, सोचबुझपूर्ण सोच विचार गरेर निर्णय गरेर, पहाडबाट झरेको मेरो परिवार, काठमाडौँ हुर्किएको म, तर सिङ्गो देशको हुनका निम्ति मैले एकपटक मधेसको माटो राम्रोसँग त्यसलाई ढोग्नुपर्छ, टेक्नुपर्छ, त्यसको आशीर्वाद दिनुपर्छ, त्योसँग जोडिनुपर्छ, त्यहीँभित्र लडीबुडी गर्नुपर्छ भन्ने सोच राखेर यो निर्णय गरेको हुँ। यो निर्णयप्रति तपाईँहरूको त्यस्तै माया र विश्वास रहन्छ भन्ने विश्वास राख्छु। काठमाडौँमा एउटा युवा सचिन तिमल सिन्हालाई नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवारको रूपमा प्रस्तुत हामीले गरेका छौँ। सचिन तिमल सिन्हाको बारेमा तपाईँहरूले अरू माध्यमहरूबाट पनि थप कुराहरू थाहा पाउँदै जानुहुन्छ। तपाईँहरूको बिचमा आएर पनि म पनि आएर राख्छु। तर अहिलेको लागि यति नै कुरा भन्छु, तपाईँहरूले जुन माया मलाई गर्नुभयो, जुन शुभेच्छा र आशीर्वाद मलाई दिनुभयो, म जीवनभर त्यसलाई सम्झन्छु, जीवनभर ऋणी रहन्छु। म सिङ्गो नेपालको हुन्छु भन्ने मलाई विश्वास छ भने म सर्लाही क्षेत्र नम्बर 4 को प्रतिनिधित्व गर्ने अवसर मैले प्राप्त गर्दै गर्दा काठमाडौँ क्षेत्र नम्बर 4 लाई पनि म सँगसँगै मेरो मनमुटुमा लिएर हिँड्न सक्छु भन्ने विश्वास म राख्छु। किनकि यहाँको जात्रासँग म जोडिएको छु, यहाँको पर्वसँग म जोडिएको छु, यहाँको महोत्सवसँग म जोडिएको छु। तपाईँ हामी मिलेर पहिलोपटक कमल पोखरीमा छठ हामीले सुरु गऱ्यौँ। यस्ता कैयन पहिलोपटक गरिएका हाम्रो अनुभवहरू छन्। ती अनुभवहरू म सँगालेर राख्नेछु। सर्लाहीमा पनि म त्यो नयाँ अनुभवहरू लिएर आउनेछु। त्यो दुइटैको अनुभवलाई मिसाएर झन् अझै बढी निखारेर जान्छु भन्ने कुराको विश्वास राख्छु। सधैँभरि तपाईँहरू मेरो मनमुटुमा रहनुहुन्छ। म तपाईँहरूकै बिचमा छु, तपाईँहरूकै बिचमा रहन्छु। फेरि एकपटक तपाईँहरूको शुभेच्छा, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको प्रेम, साथ, विश्वास जुन मैले निरन्तर पाएँ, आगामी दिनमा पनि त्यसै गरिकन पाइराख्छु भन्ने विश्वास राख्दै आजबाट म सर्लाही क्षेत्र नम्बर 4 मा हुन्छु। फेरि अर्को कुनै बेला आएर तपाईँहरूको बिचमा आफ्नो कुरा राखौँला। धन्यवाद, नमस्कार, जय नेपाल।